मदन भण्डारी जीवित भएको भए आज 74 वर्षका हुन्थे। यस्तै भावनाबाट जीवन सङ्गिनी तथा पूर्व राष्ट्रपति विद्या भण्डारीले उनलाई सम्झिन्। बोल्दा बोल्दै भावुक बनेपछि हल काठमाडौँमा आयोजित कार्यक्रममा सहभागी सबै स्तब्ध भए। बोल्दै जाँदा आफ्नो विगत पटक पटक सम्झँदै गइन् भण्डारी। पटक पटक भावनामा पनि बगिन्। उनले बोल्दै गर्दा पीडा भाव प्रष्ट झल्किन्थ्यो र उनले घोषणा गरिन्, मैले एमालेको पार्टी सदस्यता नवीकरण गरेको छु। अब म एमाले परिवारको सदस्य हुँ। यसको सिधा अर्थ हो विद्या भण्डारीको राजनीतिक पुनरागमन भएको छ। नेपालको राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आएको विषय निकै चासोको विषय बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा नभएकाले त्यसका लागि आफू अग्रसर भएको बताइन्।
सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सदा झैँ सबैको सधैँभरि मैले माया र विश्वास पाइरहनेछु।
भण्डारीले कूटनीतिक रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक आफ्ना विषयमा गरेका टिप्पणीको पनि जवाफ दिएकी छन्। कार्यक्रममा प्रमुख अतिथि थिए प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले आफ्नो भाषण सके, अन्त कार्यक्रम छ भन्दै बाहिरिए। भण्डारीले ओलीलाई आफ्नो कुरा सुनिदिन आग्रह गरिन्, तर ओलीले सुनेकै छु भनेर बाहिरिए। यही दृश्यका बीच प्रधानमन्त्रीले बोल्दा एमालेका केही विषय उठाए। एमालेको एकतामा जोड दिँदै केही घुमाउरो विषय पनि उठाए। यहाँसम्म कि मदन भण्डारीलाई आफूहरूले नै महासचिव बनाएको ओलीको जिकिर थियो। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जननेता मदन भण्डारीलाई आफूहरूले छलफल र विश्लेषणसहित पार्टीको महासचिव बनाएको बताएका हुन्। यसबीचमा ओलीले नेकपा एमाले ध्वस्त हुने सपना नदेख्न आग्रह गरे। सञ्चार माध्यममा आज आफूले र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बम पड्काउने जस्ता भ्रम फिजाइएको र आजैबाट नेकपा एमाले ध्वस्त हुने कुरा गरिएको भन्दै केही पनि नहुने बताए। प्रधानमन्त्री ओलीले भने मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आशा र अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङडुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम, बन्दुक, बारुद, गोला पड्किनेवाला छैन, आशा नगरे हुन्छ।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ। आश पनि कस्ता कस्ता आश गर्ने भने आश गरेर बसिरहेको छ। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। नेकपा एमाले सफलताका साथ अगाडि बढ्दै गयो, अनेक हमला चिरेर। अर्कोपल्ट फेरि घेराबन्दी भयो, अनेक चिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात। यसमा इस्पाती पञ्च सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको, जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जब जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ। नेकपा एमाले सरकारमा गएपछिका खास गरी मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन। त्यही कुरा त्यो त व्यवहारमै प्रष्ट देखियो। त्यत्रो लाभ लिएका, त्यत्रो सुविधा लिएका मान्छेहरू पार्टी सिद्ध्याउन लागे। शरम हुनु पर्दैन? त्यही पार्टीले के के बनायो त्यही पार्टी सिद्ध्याउन लाग्ने, लाज हुनु पर्दैन त्यसलाई। कोही घिस्याउने, कोही घिसिने निर्वाचन आयोगमा पुग्ने, एमाले फुटाउन पार्टी दर्ता गर्ने, तमासा। बुझेनन् नेकपा एमाले यति कमजोर। यो भकिमलाको काठ भन्छ नि, भकिमलाको काठ होइन।
जे होस्, एमालेको राजनीतिमा मात्रै होइन, देशकै कम्युनिस्ट राजनीतिमा चर्चा छ। उनको आगमन अब कार्यकर्ताको रूपमा होइन, भावी अध्यक्षको रूपमा हुने विषयमा कुनै शङ्का छैन। तर प्रधानमन्त्री ओली र महासचिव ईश्वर पोखरेललाई यो विषय मन नपरेको तथ्य अब लुकाइरहन परेन। विद्याको आगामी कदम कसरी अगाडि बढ्छ निकै रोचक हुनेछ।